एक दुई तिन भिडियोमा टाइम राखेर पनिसमेन्ट पनि दह्रो हुन्छ यसमा चाहिँ। रुन पाइँदैन।
रुन पाइँदैन तर म आँसु झार्छु।
छ्या, के अरे? हामी चाहिँ यस्तो पानीमा नुहाउनुपर्छ, पाडाले नुहाउने जस्तो देख्न सक्नुहुन्छ। कस्तो धमिलो बनाएछन् है उफ्रिँदा उफ्रिँदा केटा। एभ्री वान welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। कस्तो मुटु नै ढुक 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 भयो।
त्यो मैले भ्लग स्टार्ट गरिदिनु पर्यो भनेर उयो गर्नु खोज्छु।
अनि के छ गाइज हालखबर, सन्चै हुनुहुन्छ होला। अहिले भर्खर हाम्रो यहाँ एक्सिडेन्ट भयो। मेरो साथै गयो माथि ठोकिन्छ जस्तो लागेको थिएन, ठ्वाक्क ठोक्यो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी देउरानी जेठानी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने आज चाहिँ हामी नुहाउन गएको, तपाईँहरूलाई थाहा छ नि त हाम्रो पानी टाढा छ भनेर। अनि खोलामा गएको हामी चाहिँ नुहाउनु। यता दिपिसा छिन्। दिपिसा
हाई।
अरे हौ, टाउकोमा हाम्रो त अब चलनै यस्तो हो, थपक्क के गाग्री हुन्छ कि बाटा हुन्छ कि भाँडा हुन्छ कि टाउकोमा बोक्यो अनि हिँड्यो, सजिलो पनि हुन्छ।
अलि हामी गएको।
ओ कालु,
कालु
आउनु है, हामी जाँदै गर्छौँ। सो हामी चाहिँ नुहाउन हिँडेको, अनि म चाहिँ आएर ट्युसन पनि पढाउनु पर्ने, त्यही भएर खानासाना बनाउनु बित्तिकै हिँडेको हामी दुईजना चाहिँ।
लुगा ल्याउँछु धुन सक्छ ल। छिटो छिटो बनाइराख।
अनि दिपिसाको चाहिँ खुट्टा दुखेछ भनेको छिन्, उसलाई सन्चो छैन खुट्टा, अस्तिदेखि कटकट कटकट खाएको भनिरहेको छिन्। अनि त्यही भएर मम्मीले आज हस्पिटल लिएर जान्छु भनिरहनु भयो। हामी चाहिँ जाँदैछौँ। अलिकति दिपिसाले हाँस उठाइन्। अनि एक दुई शब्द के भन्नु दिपिसा, भन न भन।
म त के पनि भन्ने, के भन्दा छैन भन्नु भन्नु।
केही पनि छैन, केही त होला। अब चाहिँ हामी चाहिँ धेरै दिनपछि यसरी नुहाउन गएको छौँ। फेरि नुहाउँदै ननुहाएको चाहिँ नभन्नु है, नुहाउनु चाहिँ नुहाइरहेछौँ, तर एक एकजना गरेर गएको थियौँ। धेरै दिनपछि दुईजना भएर गइरहेछौँ, किनकि
कहिले म पाडासँग, कहिले दिदी एक्लै धारामा नुहाउनु जानुहुन्छ।
ऊ चाहिँ धेरै जस्तो पाडासँग नुहाउन जान्छन्। पाडालाई पानीमा डुबाउनुपर्छ नि त, अनि खोलामा दिनै पछि लानुपर्छ, त्यही भएर ऊ चाहिँ धेरै जस्तो पाडा लिएर जान्छन्। अनि म चाहिँ कहिलेकाहीँ पानी लिन जाँदाखेरि धारामा जान्थेँ, अहिले चाहिँ अब सन्चो नलागेर म धेरै दिन भयो पानी लिन धारामा पनि गएन। अनि हाम्रो गाउँ देख्न सक्नुहुन्छ, वरिपरि जङ्गलै जङ्गल छ।
सायद यो बाटो त देखाइ पनि सक्दैन, पानी लिनु जाने
देखाएको छ बाटोहरू बिग्रेर हेर्नु न है। सो हाम्रो बाटो देख्न सक्नुहुन्छ, नुहाउन जाने बाटो चाहिँ यस्तो छ। हामी जाँदैछौँ स्यास्यारा फ्याफा भएर, दुई पैसा पछाडि छिन देखेको छिन कि छिन मलाई थाहा छैन है। भाँडा बोकेको छु नि त, त्यही भएर अप्ठ्यारो भइरहेछ। देख्न सक्नुहुन्छ हामी त्यस्तो घारी घारीको खोलामा नुहाउँछौँ, अनि एक्लै आउनु त डर पनि लाग्छ क्या।
अस्ति मैले पाडा चलाउनु उ त्यो घाँस ल्याउनु।
राम राम राम, को यो नाङ्गे नाङ्गे नुहाउने? राम राम राम। ल छिटो छिटो नुहाएर जानु ल ट्युसन, हामी पनि नुहाएर आइहाल्छौँ। अब दिपिसा हामी त माथि नै जाउँ, छिटो हुन्छ। सो हामी चाहिँ उता माथि,
ल गाइस, केटाकेटीहरू के छ तिमीहरूको हालखबर?
उता म जान्छौँ अब। धन्न माथि चाहिँ कोही रहेन रहेछ, नभए त बच्चाहरू टन्न झ्याउ झ्याउ झ्याउ, कस्तो झिङ्गा पनि आएर बस्छ। देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो खोला यस्तो छ,
उठा उयो गरिदिनु।
यो चाहिँ हाम्रो खोला हो। अनि हामी दुई बहिनी चाहिँ यहाँ उभिरहेको छौँ। यो निकाल्नु त मन चाहिँ दुख्यो।
खल खल पसिना।
यहाँ त मेरो पसिना दिउँसो चाहिँ राखिरहेको छौँ। अब चाहिँ हामी, अनि मैले चाहिँ हाम्रो चाहिँ स्याम्पू सकेको थिएँ, अनि 10 रुपियाँको स्याम्पू लिएर आएको, अनि मैले सबै लिएर आएँ क्या किनेर, अनि 5वटा स्याम्पू लाउँछु मेरो। ए मेरो विद्यार्थीहरू पनि नुहाउँदैछन् उहाँ सबैजना, आफै लुगा धुने आफै नुहाउने। त्यहाँ चाहिँ बाबु नुहाउँदै हुनुहुँदो रहेछ, अनि त्यही भएर हामी चाहिँ एकछिन यता उभिरहेको छौँ।
ए फेरि लुगा काट्नु है।
अनि देख्न सक्नुहुन्छ हाम्रो खोला। म पनि जाँदैछु, हेर धमिलो न धमिलो बनाउनु भएछ, हरियो नहरियो पानी त।
कम्ती हुन्छ।
हामी चाहिँ यस्तो पानीमा नुहाउनुपर्छ, पाडाले नुहाउने जस्तो देख्न सक्नुहुन्छ। कस्तो धमिलो बनाएछन् है उफ्रिँदा उफ्रिँदा केटाकेटी। अब चाहिँ लुगा सुगा धुने अनि नुहाउने।
ओ सर त कस्तो मिठो बास्ना खायो। के हाम्रो
हाम्रो भने उनीहरू कहाँ नुहाउने मान्छेले सरफ ल्याउँछ र।
साबुन हो क्या यो, लाइफ बोय पनि मिठो हुन्छ नि। सो हामी चाहिँ अब यहाँ धुने लुगा, खोइ लाउने लुगा उता राख। यो चाहिँ हाम्रो लाउने लुगा हो, यो चाहिँ धुने लुगा हो। यहाँ धुने लुगा अनि त्यहाँ ननुहाउने त्यहाँ चोपरमा जाने।
दिदीले चाहिँ लुगा धुनु भएको छ, यति धेरै छ दिदीको चाहिँ, मेरो चाहिँ थोरै थियो, त्यही भएर मैले
मेरो लुगा धुनु चाहिँ धेरै छ अनि म चाहिँ लुगा धुन थालेको। देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी नै लुगा धुन्छौँ
खोलामा आएर।
खोलामा आएर। पानी यत्रो छ हाम्रो।
तर सुकेको नि यो खोल्याङ भएको थियो,
अब बाढी आएन भने यो पनि 4-5 दिनमा हुँदैन। बाढी आयो भने चाहिँ यो पनि हुँदैन क्या। ए बाढी आयो भने
पानी सुक्यो भने
पानी आएन भने चाहिँ यो पनि हुँदैन, 4-5 दिनपछि पानी नै हुँदैन। अनि एकदम गाह्रो हुन्छ हाम्रो ठाउँमा चाहिँ। हामीलाई चाहिँ अरू केहीको दुःख छैन, एउटा पानीको चाहिँ धेरै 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 दुःख छ।
त्यही पनि धारा आउँछ होला भनेको उतातिर जोड्यो। अब आज भोलितिर हाम्रो यतातिर जोड्छ होला,
अब धारा चाहिँ आइसक्यो, पानी आइसक्यो ट्याङ्कीमा, अब घर घरमा जडान हुन बाँकी छ। त्यो पनि नहुन्छ त दुःखै हुन्छ नि। भएपछि हामी पनि खोला आउँदैनौँ।
घरकै धारा देखाउँछौँ।
ल बोल,
म चाहिँ भन्नु खोजेको, म मेरो लुगा चाहिँ यहाँ छ, तर अहिले म एकछिनमा धुन्छु। पहिला दिदीले लुगा धुइसक्नुहुन्छ अनि म धुन्छु। गाइस
तपाईँहरूले खाना खाइसक्नुभयो होला भन्नु,
तपाईँले खाना खानु सक्नुभयो होला।
अनि thank you so much पनि भन्नु।
Thank you so much हामीलाई माया गरिदिनु भएकोमा।
ल उठा अब यसरी उठाइ ल गरिदिनु गरिरहनु भएको छ, मतलब सबैले माया गरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्छु। हामी चाहिँ कति धेरै माया गरिदिनु भएको छ क्या। अझै अब हामी दुईजना मिलेर बनाएको भिडियो हुँदैन, कति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अनि हाम्रो नन्दहरू कहाँ अरे नुहाउनलाई है,
कमली नाचिदेऊ त लु, भिडियोमा सबैले माया गरिन्छ झन्,
ए नाचिदिनु त। बुझिनँ मैले बुझाइदेऊ कसैले, बुझिनँ मैले बुझाइदेऊ कसैले।
नाचिदेऊ त।
दुईजना हाम फाल्ने ल हाम फाल्नु। उसलाई कति मन लागेको थियो तर नफाल्ने भनेको छु। रमाइलो भयो नुहाउनलाई है केटाकेटीहरूलाई, उनीहरू नुहाएको देखेर मलाई पनि मन लागिसक्यो, तर छिटो छिटो म चाहिँ लुगा धुन्छु, घरमा काम छ, काम छ भन्दा पनि ट्युसन पढाउनु पर्छ नि त, अनि त्यही भएर छिटो छिटो आएको म चाहिँ। अब दिविसा पनि
अब म चाहिँ लुगा धोएको भन्नु न।
धुन थाल्यो, लुगा धोइसकेँ अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि अब हाम्रो दिविसा हाम फाल्ने भनेको छिन्, ल हाम फाल्नु दिविसा, 1 2 3 ए भगवान्, म त हाम नफाल्ने, म त यहीँ माथि नुहाउने भनेर पानी उगाइसकेँ, धेरै पानी खेल्नु हुँदैन भनेर उनीहरू चाहिँ उहाँ तयार भइसक्यो नुहाउनलाई सबजना। ल आएर हाम्रो दिविसा छिटो नुहाउ, नुहाउ जान्थ्यौँ नुहाउ, म पनि नुहाउँछु। अब सो भिडियो चाहिँ म एकछिन। सो एभ्रिवान, मैले चाहिँ नुहाइसकेँ, देख्न सक्नुहुन्छ मेरो नुहाइसकेपछि अनुहार। अनि दिपिसा चाहिँ नुहाउँदैछिन्। अब चाहिँ मलाई ट्युसन पढाउन ढिलो भइसक्यो, त्यही भएर मैले चाहिँ खालाखुला खालाखुला नुहाएको। अब चाहिँ हामी जाने घर। म चाहिँ अब लुगाहरू देख्न सक्नुहुन्छ, मैले हामीले लुगा त्यहाँ राखेको छौँ पानी तर्किन्छ भनेर। अनि यस्तै छ, खोलामा आयो नुहायो, पानीको दुःखै भए पनि रमाइलो हुन्छ आएर नुहाउनलाई खोलामा। अनि हामी चाहिँ अब हिँडिसकेको देख्न सक्नुहुन्छ, मैले लुगा बोकेको छु, दिपिसा भाँडा बोकेर आउँदैछिन्। अब चाहिँ मलाई अप्ठ्यारो भइरहेछ, म चाहिँ घरमै गएर भिडियो बनाउँछु। अब एकैचोटि बाटो देख्न सक्नुहुन्छ, बाटो पनि अप्ठ्यारो छ नि त, त्यही भएर साथी लुगा सुकाउँदैछिन्। दिपिसा हेर त, यत्रो चाहिँ अलिकति लुगा छ, नभए माथि भेट्दिनन् पनि। सो आमा मेरो मोबाइलमा पछाडि कति फोहोर लागेको रहेछ, माटै माटो। सो हामी चाहिँ नुहाएर आएर लुगा सुकाएर बसिरहेको। हेर्नु न, नुहाएर घर आइपुग्दा पनि यस्तो पसिनै पसिना हुनुपर्छ। यस्तो घाम छ, कत्रो चर्को घाम लाग्यो झन्। हिजो आज 4-5 दिन भयो पानी परेको छैन, गर्मी त्यस्तै छ, चर्को न चर्को घाम लागिरहेछ। अनि अहिले चाहिँ एकछिन हावा आयो, कस्तो मिठो हावा आयो। आऊ त्यो पिसा बाहिर
टिका त आधी पो रहेछ।
खै त्यस्तो देख्दैन त। ए यहाँ बसेर बरु म मिलाइदिन्छु, ऊतिर माथितिर फर्काइदिन्छु। अनि चाहिँ तारा जस्तो थियो। ल बल्ल भयो। चाहिँ के भन?
थकित भयो गाइस।
जोले बोल न। नुहाएर आएर हो क्या हो?
नुहाएर आएर पानी बोकेर हिँड्दा थकित भयो गाइस। कसैले यहाँ मन पराएको छ भने नआउनु होला कृपया गरेर भन्नु।
अबे यस्ता पनि हुन्छन् मान्छे, नआउनु होला रे। अनि तिमीले पनि पहिला देखेको थियौ त, किन आएको त भन्ला नि फेरि।
ए, म त मन पर्दैन।
आमा, मेरो यहाँ घाउ के भएको रहेछ?
पाकेको रहेछ। यस्तै घाउ।
अथा।
यस्तै निक्लेको।
के घाउ निक्लेको थाहा छैन। फेरि कस्तो दुख्छ क्या, अनि यस्तो हुन्छ, आगोले पोले जस्तो हुन्छ छिरिरी, अनि यत्रो फोका निक्लिन्छ पहेँलो, अनि त्यो फुटेपछि त पोलेर दुखेर कस्तो हुन्छ। अनि सो एभ्री वान, तपाईँहरू त सन्चै हुनुहुन्छ होला सबैजना। तपाईँहरूले हामीलाई यो पछिल्लो समय पहिला पनि माया गर्नुभएको थियो, तर अहिले कति धेरै माया गर्नुभएको थियो, त्यसको लागि thank you so much. म जति भने पनि थाक्दिनँ। अनि दिपिसा?
म पनि थाक्दिनँ।
भिडियो चाहिँ अब यति नै। अब चाहिँ मेरो बच्चाहरू पनि आउने बेला भयो, ट्युसन पनि पढाउनु पर्ने हुन्छ। अनि आज चाहिँ खोला गएको, नुहाएको, मैले पानी देखाएँ, बाटो देखाएँ, हामी कस्तो ठाउँमा नुहाउँछौँ, हाम्रो पानीको स्थिति कस्तो छ भनेर मैले पहिलादेखि नै देखाइरहेको छु तपाईँहरूलाई। अनि कतिले भन्नुभएको छ, ए हाम्रोतिर पनि यस्तै दुःख छ पानीको, हाम्रोतिर जस्तै रहेछ भन्दै हुनुहुन्थ्यो। आजको भिडियो चाहिँ यति नै एभ्री वान। अनि अब नेक्स्ट भ्लगमा भेटौँला। अनि छिट्टै हामी च्यालेन्ज लिएर आउँदैछौँ। तपाईँहरूले हाम्रो च्यालेन्ज हेर्नु मन छ छैन, सबैले कमेन्ट गर्नु होला, होइन? के च्यालेन्ज रे?
पानीपुरी।
यो चाहिँ फेरि एकदम ठुलो च्यालेन्ज हुन्छ पानीपुरी चाहिँ। यो ठकठाकवाला च्यालेन्ज होइन, टाइम राखेर पनिसमेन्ट पनि दह्रो हुन्छ यसमा चाहिँ। रुन पाइँदैन।
रुन पाइँदैन, तर म आँसु झार्छु।
छ्या, के रे? रुन पाइँदैन तर म आँसु झार्छु रे। अनि पनिसमेन्ट राखेर हामी चाहिँ यसपालि पनिसमेन्ट पनि खतरा सोचेको छौँ हामीले। अनि पनिसमेन्ट राखेर पानीपुरी च्यालेन्ज गर्ने। अनि आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भ्लगमा भेटौँला, अब पानीपुरी च्यालेन्जमा भेटौँला भन्दै नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। सबैजनालाई bye bye, good night.
Bye bye guys.